साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। लोकसेवा आयोगले आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका पब्लिस गरेको छ। आजको यस भिडियोमा रहेर हामीले कुन कुन श्रेणी कुन कुन तहको लागि चाहिँ विज्ञापन सूचना प्रकाशन मिति कहिले हुन्छ र त्यसको परीक्षा सञ्चालन कहिले हुन्छ, लिखित परीक्षा नतिजा कहिले आउँछ र अन्तर्वार्ता र सिफारिस चाहिँ कुन महिनामा हुन्छ भन्ने कुराको सम्पूर्ण चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई लाइक गरिदिनुहोला, किनभने तपाईहरूको लागि लोकसेवासँग रिलेटेड विभिन्न कन्टेन्टहरू मैले ल्याइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, एक नम्बरमा दिएको छ राजपत्राङ्कित विशिष्ट श्रेणीको बढुवा अन्तर्गत चाहिँ आवश्यकता अनुसार चाहिँ विज्ञापनहरू चाहिँ हुने रहेछ। त्यसैगरी राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथम तहको चाहिँ खुल्ला आप्र र बढुवाको चाहिँ प्रतिशत निर्धारण चाहिँ भदौ असोजमा हुन्छ र यसको विज्ञापन चाहिँ असोजको अन्तिम बुधबारमा हुने गर्छ र परीक्षा सञ्चालन चाहिँ मङ्सिर महिनामा हुन्छ। त्यसको लिखित परीक्षाको नतिजा चाहिँ पुस माघ महिनामा आउनेछ भने अन्तर्वार्ता र सिफारिस फाइनल चाहिँ फागुन चैत महिना हुनेछ। साथीहरू, यस्तो विभिन्न श्रेणी तह अन्तर्गतको चाहिँ प्रतिशत निर्धारण कहिले हुन्छ, विज्ञापन सूचना कहिले हुन्छ, कहिले परीक्षा सञ्चालन हुन्छ, कहिले नतिजा आउँछ र सिफारिस र अन्तर्वार्ता कहिले हुन्छ, त्यो सम्पूर्ण जानकारी दिएको छ। तपाईलाई आफूलाई कुनको बारेमा जान्न मन लाग्छ त्यसमा भिडियोमा रोकिएर तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी राजपत्राङ्कित द्वितीय श्रेणीको प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय भनेर चाहिँ असोजको अन्तिम बुधबार चाहिँ विज्ञापन हुन्छ र त्यसको परीक्षा चाहिँ तपाईको पुस माघमा हुन्छ र लिखित परीक्षाको नतिजा फागुन चैत महिनामा आउँछ र अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वैशाख महिनामा हुने गर्छ। त्यसैगरी स्वास्थ्य सेवाको 11औं र 9औं तहको चाहिँ विज्ञापन चाहिँ असोजको अन्तिम बुधबार आउँछ र पुस माघमा परीक्षा सञ्चालन हुन्छ, फागुन चैतमा नतिजा आउँछ र चैत वैशाखमा चाहिँ अन्तर्वार्ता र सिफारिस हुन्छ। अब यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीको प्राविधिकतर्फ चाहिँ असोज कार्तिक महिनामा चाहिँ प्रतिशत निर्धारण हुन्छ र विज्ञापन चाहिँ तपाईको कार्तिकको अन्तिम बुधबार हुने गर्छ। कार्तिकको अन्तिम बुधबार चाहिँ विज्ञापन आउँछ र परीक्षा सञ्चालन, यसको परीक्षा चाहिँ माघ फागुन महिनामा हुने गर्छ र यसको लिखित परीक्षा तपाईले माघ फागुनमा परीक्षा दिइसकेपछि चैत वैशाखमा चाहिँ लिखित परीक्षाको नतिजा आउँछ र जेठ असारमा चाहिँ अन्तर्वार्ता र सिफारिस हुने गर्दछ। साथीहरू, त्यसैगरी 8 नम्बरमा हेर्नुहोला, राजपत्राङ्कित तृतीय श्रेणीको अप्राविधिकतर्फ चाहिँ अर्थात् अधिकृत तृतीय चाहिँ कहिले हुने गर्छ भन्दाखेरि यसको विज्ञापन चाहिँ मङ्सिरको अन्तिम बुधबार आउने गर्छ। साथीहरू, यसको परीक्षा चाहिँ तपाईको खुल्लातर्फको चाहिँ प्रथम चरण र द्वितीय चरण गरेर परीक्षा सञ्चालन माघ र चैत महिनामा हुने गर्दछ भने आप्रको लागि चाहिँ तपाईको परीक्षा सञ्चालन चैत महिनामा हुनेछ र यसको रिजल्टहरू चाहिँ माघ महिनामा दिएको इक्जामको फागुन महिनामा आउँछ भने चैत महिनामा दिएको परीक्षाको रिजल्ट चाहिँ जेठ महिनामा आउँछ र अन्तर्वार्ता र सिफारिस चाहिँ तपाईहरूको साउन भदौ महिनामा हुने गर्दछ। त्यसैगरी यो 9 नम्बरमा हेर्नुहोला, राजपत्र अनङ्कित प्रथम श्रेणीको अप्राविधिकतर्फ अर्थात् सहायक प्रथम भनेर चाहिँ विज्ञापन चाहिँ पुसको अन्तिम बुधबार आउने गर्छ र यसको परीक्षा सञ्चालन चाहिँ फागुन महिनामा र वैशाख महिनामा हुने गर्छ र फागुनमा दिएको परीक्षाको चैतमा रिजल्ट आउँछ भने वैशाखमा दिएको परीक्षाको साउन भदौमा रिजल्ट अथवा नतिजा प्रकाशन हुन्छ। तपाईको फाइनल सिफारिस र अन्तर्वार्ता चाहिँ भदौ असोज महिनामा हुने गर्दछ। त्यसैगरी राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिकतर्फ चाहिँ अब विज्ञापन माघको अन्तिम बुधबार आउने गर्छ र परीक्षा सञ्चालन चाहिँ वैशाखमा हुन्छ र त्यसको परीक्षाको नतिजा चाहिँ जेठ महिनामा आउने गर्दछ र फाइनल अन्तर्वार्ता र सिफारिस चाहिँ साउन भदौ महिनामा हुने गर्दछ। साथीहरू, यस्तै गरी विभिन्न तहहरूको चाहिँ कहिले कहिले हुन्छ भनेर दिएको छ। यसलाई तपाईहरूले स्क्रिनसट गरेर अथवा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब यसमा कार्यतालिका लागू हुने मिति भनेर 2082 4 महिना 1 देखि भनेको छ। साउनको 1 गतेदेखि चाहिँ यो कार्यतालिका लागू हुन्छ। सम्बन्धित निकायबाट पदपूर्तिका लागि माग प्राप्त भएपछि कार्यतालिका बमोजिम पदपूर्तिको काम कारबाही गरिनेछ। अब यो माग प्राप्त भइसकेपछि चाहिँ यो सम्पूर्ण विज्ञापनका कुराहरू, सम्पूर्ण कामकाजहरू चाहिँ अगाडि बढ्नेछ। साथीहरू, यो माथि दिएको चाहिँ सङ्घीय संसद सेवाका लागि मात्र र राष्ट्रिय मानव अधिकार सेवाका लागि मात्र भनेको छ। अब यसमा तपाईलाई अर्को दिएको छ सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका पदहरूको लागि भनेर चाहिँ अर्को कार्यतालिका तपाईलाई दिएको छ। अब यसमा तपाईले नेपाली सेनाको परीक्षा दिने हो भने यो विभिन्न कार्यतालिका हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीतर्फ दिने हो भने विभिन्न यसको कार्यतालिका हेर्न सक्नुहुन्छ। त्यसैगरी सशस्त्र प्रहरी बलको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईले यो कार्यतालिका हेर्नुपर्ने हुन्छ र राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्दै हुनुहुन्छ परीक्षा दिने हो भने यो कार्यतालिका तपाईले हेर्नुपर्ने हुन्छ। यसमा तपाईले कुन चाहिँ आवश्यक हो त्यस अनुसार कार्यतालिका हेर्नुहोला। साथीहरू, त्यसैगरी तपाईहरुलाई यहाँ चाहिँ सङ्गठित संस्थाका पदहरूको लागि भनेर विभिन्न भ्याकेन्सीहरूको चाहिँ कहिले कहिले विज्ञापन खुल्छ, कहिले लिखित परीक्षा हुन्छ र कहिले नतिजा प्रकाशन हुन्छ, यसको तालिका दिएको छ। यसमा तपाईलाई कुन चाहिँ आवश्यक पर्छ भिडियोलाई पज गरेर तपाईहरु आफै पनि हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई चाहिँ मैले एउटा अनुरोध गर्न चाहे, यदि तपाईहरुलाई भिडियो राम्रो लाग्दैछ भने एउटा भिडियोमा लाइक गर्न नबिर्सिनुहोला। अब यसको पनि कार्यतालिका लागू हुने मिति भनेर 2082 4 महिना 1 गते भनेको छ। हवस् त साथीहरू, लोकसेवा आयोगको 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका अन्तर्गतका जानकारी यति नै रहेका छन्। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई साथीहरूसमक्ष सेयर गर्न नबिर्सनुहोला। यदि भिडियो सम्बन्धी अन्य केही जिज्ञासा भए कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। धन्यवाद।